सुब्बा ग्याङटोक कन्स्टिट्युएन्सीबाट, सुधा छेत्री डिपिएचबाट, अमृता सुनार डिपिएचबाट, अल्पना बागदास तयार भइदिनु होला, सङ्गीता प्रसाद आउनुहोस्। पार्टी अध्यक्षको बाहुलीबाट एवं समस्त अग्रिम पंक्तिबाट हामी अनि भारतीय जनता परिवारमा सबैलाई जोरदार करतल ध्वनिको साथमा स्वागत गर्न चाहन्छौँ अनि यस आन्दोलनमा सम्मिलित गर्न चाहन्छौँ। आउनुहोस्। नामथाङ रातेपानी कन्स्टिट्युएन्सीबाट उदय गुरुङ अनि सीके राईको कोअर्डिनेसन अनि प्रतिनिधित्वमा कटेङ वार्डबाट देवेन्द्र मुखिया एसडीएफ पार्टीलाई परित्याग गरेर भारतीय जनता पार्टीमा सम्मिलित हुन गइरहनु भएको छ। यसरी नै लोअर करेक बहादुर राई, यसरी नै पूर्व तामाङ, अर्को नाम सन्तोष मिश्रा, मानेडाँडा वार्डबाट पूर्व लेप्चा, एसकेएम पार्टीका सन्तति यो वर्तमान हो अनि आउँदो भविष्यको निम्ति तयार हुनुहोला। माछिरिङ लेप्चा, यसरी अर्जुन छेत्री, अताङ लिम्बू, मोहन राई। आज भारतीय जनता पार्टी भारतको मात्र होइन, अब विश्वको सबैभन्दा ठुलो राजनीतिक दलमा सम्मिलित हुन भइरहेको समस्त कार्यकर्तालाई हामी स्वागत गर्न चाहन्छौँ। नामथाङ वार्डबाट दीपक गुरुङ, जो एसडीएफ पार्टीका फाउन्डिङ युथ मध्ये हुनुहुन्थ्यो, त्यस समयदेखि आजसम्म राजनैतिक परचममा सेवा दिनुहुने आजदेखि भारतीय जनता पार्टीमा सम्मिलित हुन गइरहनु भएको छ। मिकमान लेप्चा, यसरी नै सञ्जय राई, लाक्पा तामाङ, वरुण तामाङ, ज्ञान छिरिङ लेप्चा, फर्मर डब्लुएलसी कार्यकर्ता आज हामीमा सम्मिलित हुन गइरहनु भएको छ। दलबहादुर गुरुङ, वीरबहादुर गुरुङ, सञ्चराज राई, शेर्पा, जहाँ कहीँ पनि हुनुहुन्छ तपाईँ। आजदेखि भारतीय जनता पार्टी ठुलो परिवार बनेर गइरहेको छ। वर्तमानमा 80को दिन मात्र सिक्किमका पूर्व प्यारामिलिटरी सम्झना गर्दछौँ। नाम्ची सिंगिथाङबाट सञ्जना सुब्बा हामीमा सम्मिलित हुनुहुँदैछ। चेली हामीमा अब भने महिला मोर्चा सशक्त भएर गइरहेको छ। महिला मोर्चाले भर्खरै उज्ज्वला योजना बाँडेको हामीले देख्यौँ। अब आउँदो दिनमा यो कुना कन्दरामा उज्ज्वला योजनालाई लिएर उज्जवल सिक्किमको भविष्य नाम्ची सिंगिथाङबाट भारतीय जनता पार्टीमा सम्मिलित हुन गइरहनु भएको छ। युवा सिक्किमको वर्तमान हो अनि युवा सिक्किमको भविष्य हो। यस्ता युवाहरू।